चीन र भारत एकअर्कालाई देखि नसक्ने, उता अमेरिका र रुस सोभियत सङ्घ देखि नसक्ने। तर राजा महेन्द्रले यी सबै चारैवटाबाट चाहिँ नेपालको विकासको लागि चाहिँ नि उनले चाहिँ नि सहयोग जुटाएका हुन् नि, होइन? अमेरिकाले धनगढी डडेलधुराको बाटो बनाइदिया हो, होइन? रसियाले सिमरादेखि जनकपुरको बाटो बनाइदियो, होइन? अमेरिकाले के अरे भारतले त्रिशुली जलविद्युत योजना बनायो, चिनले कोदारी राजमार्ग बाहेक यो हाम्रो सुनकोशी योजना बनाइदियो, रुसले पनौती योजना बनाइदियो, होइन? सबै यसरी लडिरहेका राष्ट्रहरूलाई समेत ल्याएर नेपालको हितमा चाहिँ के के छ, यो जनकपुर सिगरेट फ्याक्ट्री, बाँसबारी चाहिँ नि जुत्ता फ्याक्ट्री, त्यस्तै चाहिँ नि कृषि औजार कारखाना वीरगन्जमा, होइन? यी त यी लडिरहेका राष्ट्रहरूलाई ल्याएर गराएको हो। काठमाडौँको विद्युत वितरण सिस्टम अमेरिकनले बनाइदियो, किन भारतले बनाएको त्रिशुली र चिनले बनाएको चाहिँ नि ऊ र रुसले सुनकोशी र रुसले बनाइदिएको पनौतीको बिजुली यहाँ खपत गर्ने त प्रणाली नै थिएन, अमेरिकनले आएर यहाँ बनाइदियो हो। अहिले पनि देखिन्छ अमेरिकाको त्यो ठुल्ठुलो चाहिँ त्यो ट्रान्समिसन लाइन काठमाडौँ घेरेको अहिले भित्र परेको छ, होइन? यो त यसरी गएको थियो, होइन? अब अहिले तपाईँ भन्नुहुन्छ हाम्रा चाहिँ यति लम्पसार भएका छन्। रुसले अस्ति हाम्रो माथिल्लो सदनका सभामुखज्यू रुस जाँदाखेरि 15वटा योजना चाहिँ नि, होइन, हस्पिटल बनाउने, बाटो बनाउने, जलविद्युत केन्द्र बनाउने, छात्रवृत्ति चाहिँ नि बढाएर 300 हो कि कति पुऱ्याउने वर्षको के के भन्ने चाहिँ नि आएको थियो नि 15वटा। नेपाल सरकार यति लम्पसार, जवाफ समेत चिन रुसलाई दिन सकेन। सहयोग लिनु त कुरै छोडिदिनुहोस्, किनभने अमेरिका रिसाउला भनेर बस्यो। अर्को उदाहरण दिउँ तपाईँलाई, होइन? चिन चाहिँ राजा हुन्जेलसम्म उसलाई के आपत्ति थिएन, किनभने राजाले भने नेपालको राजाले नेपालको हित हेर्ने हो, चिनको हितको विरुद्धमा जाँदैन नेपालको राजा भने। अब अहिले आएर के भयो भने उसले त बाबा यी त नेताहरू त सबै लम्पसार पर्दा रहेछन्, कोही अमेरिका सामु लम्पसार, होइन, के अरे कोही युरो साहु सामु लम्पसार, कोही मुगलाइन साहु सामु लम्पसार हुन्छ भनेपछि उसले पनि आफ्नो भित्र चाहिँ नि अब हामी त यहाँ पनि काम गर्नु पऱ्यो भन्ने ठान्यो, जुन नेपालको लागि राम्रो होइन। अब नेपालको पूर्व राष्ट्रपति विद्या भण्डारी जो चाहिँ नि फेरि दलीय राजनीतिमा फर्किन उद्यत छन्, होइन? अब त्यो राम्रो पनि हो नराम्रो पनि हो क्या। नराम्रो यस अर्थमा कि राष्ट्रपति भइसकेका मान्छे दलीय राजनीतिमा आउनु नपर्ने हो है। तर केपी ओलीको चाहिँ नि यो बर्बादीको विरुद्ध त कमसेकम पार्टीभित्रैबाट कसैले त केही गर्नु पर्यो, किन अरू त बोल्न सक्ने स्थितिमै रहन्छन् त्यो पार्टीमा, सबै रैती रहेछन्, कार्यकर्ता होइन रैती रहेछन्, होइन? अब एकदम अप्ठ्यारो स्थिति छ, तर त्यो राम्रो। अब चिनले उहाँलाई बोलाएर, होइन, त्यसरी, होइन, चाहिँ नि एउटा के भन्ने, अब बाहिरबाट हेर्दाखेरि त एउटा प्यादा खडा गरे जस्तो पो देखियो, होइन? यो राम्रो होइन। भारतले त गरेकै थियो। भारतको त के हो, एउटा चाहिँ नि सेक्सन अफिसर आएर प्रधानमन्त्रीलाई सिधै राति बेडरुममा भेट्ने भने यो कति लम्पसारवादी हुन् हाम्रा भन्ने त त्यहाँबाट पनि देखियो क्या, होइन? त त्यसैले तपाईँले भने प्रश्नको उत्तर कस्तो हो भनेदेखि नेपालको चाहिँ नि नेपालको हित हेर्ने संस्था चाहिँ राज संस्था हटेपछि राम्रो नराम्रो त्यसका सबल दुर्बल पक्ष आफ्नो ठाउँमा छन्, होइन? तर नेपालको मात्रै हित हेर्ने त संस्था त्यही देखियो नि त। अब त्यसलाई निकालिदिएपछि त के भने कोही रुसको के अरे भारतको हित हेर्ने, कोही युरोसाउको हित हेर्ने, कोही चिनको हित हेर्ने पो देखियो यहाँ, नेपालीको हित हेर्ने खोइ है। डरलाग्दो स्थिति हो क्या। र जुन विश्व परिवेश त्यो बदलिँदैछ र जुन विश्व अस्थिरता आउँदैछ। अब अर्को कुरो, अब हाम्रो फेरि कस्तो भने परराष्ट्र अर्थ मन्त्रालय योजना आयो भने म यिनलाई चाहिँ के भन्ने गरेको छु भनेदेखि यो चाहिँ विदेशी सहयोग दुर्व्यसनी क्या, ड्रग दुर्व्यसनी हुन्छ नि यो ड्रग्स र खानेहरू है, यिनीहरू चाहिँ विदेशी सहयोग दुर्व्यसनी हुन् क्या। विदेशी सहयोग भन्यो भने विकासै हुँदैन भन्ने। ए बाबा, आफूले गर्न सक्ने विकास, नेपालीले आफै गर्न सक्ने विकासको खाका खै छैन। के विकास गर्ने भने विदेशीको चाहिँ त्यो योजना आयो भने अनि त्यो कसरी गर्ने, कति पैसा आउँछ, ठेक्कापट्टा कसरी हुन्छ भन्ने मात्रै इन्ट्रेस्ट छ यहाँ, होइन? अब कतिपय काम त हामीले आफै गर्न सक्दा रहेछौँ। पेट्रोलमा 5 रुपियाँ जुन ट्याक्स लगाएको छ नि, त्यसले एमसिसी भन्दा 2 गुणा बढी पैसा उठिसकेको छ। हेर्नुहोस् त, अहिले 5 रुपियाँ पेट्रोलमा ट्याक्स लगाउँदा के हामी आफै विकास गर्न नसक्ने? त्यसले त बुढी गण्डकी नै बन्छ क्या त्यो पैसाले। हामी यति आफ्नो देशभित्र विकास नगरेर नेपालीहरूलाई अर्काको देशमा श्रमदास बनाएर पठायौँ है।
एकछिनलाई त ठिक भयो, त्यहाँबाट पैसा आयो, रेमिटेन्स आयो, यहाँ सरकारको के भन्छ यो चाहिँ नि राजस्व बढ्यो होइन, किन परिवारले अब खाना किने, औषधि किने, जे जे किने, त्यसमा भ्याट लाग्यो, स्याट लाग्यो, सबै, अनि सरकार त धनी भयो यहाँ। त्यो धनी भएको सरकारले आफ्नो कार्यकर्ता पालेर बस्यो। अब उदाहरण प्रदेशै आइसक्यो, एउटा काम गर्दैन, खालि त्यो कार्यकर्ता पाल्ने थलो मात्रै देखियो। धुलीखेलले ठिक काम गरिरहेको छ, धुलीखेल नगरपालिकाले यो प्रदेश भन्ने चिज चाहिँदैन भनेर पास गर्यो नि अस्ति, किनभने आवश्यकै छैन, त्यो त कुनै अर्थै नभएको चिज हो। खालि ठुला पार्टीको कार्यकर्ता पाल्ने एउटा चाहिँ नि मेसो हो तपाईँ हाम्रो करबाट होइन। त यहाँ अब खतरनाक स्थिति केमा आयो भने भोलि एक किसिमको चाहिँ नि आर्थिक मन्दी आउँदैछ। यही अहिले सबै यो युद्ध र सिद्ध गरेर अमेरिकाको स्थितिले गरेर त्यो आर्थिक मन्दी आयो भने नेपालका श्रमिकहरूलाई खाडीमा, मलेसियामा, दक्षिण कोरियामा कसैले पालेर बस्दैन। नेपालको औद्योगिकरण भएर जस्तै बेलायतमा भए, जर्मनीमा भए जस्तो नभएर होइन, यहाँभित्र श्रम भन्ने चिज चाहिँ खासै भएन। श्रमिक हाम्रो श्रमिक चाहिँ एकैचोटि अन्तर्राष्ट्रियमा गयो है, र अन्तर्राष्ट्रियमा चाहिँ नेपाली श्रमिकको कति चाहिँ नि उसको सुरक्षा छ त्यो तपाईँ आफै विचार गर्नुहोस्। कफी नफर्किया छन् होइन, चाहिनेभन्दा बढी काममा चाहिँ लदिएर एउटा चाहिँ भनौँ दास जस्तै होइन। अब उनले पाएको पैसाले त अलिअलि यहाँ घर चलायो होला मान्छेको होइन, के चलायो होला, तर उसको सुरक्षा कति छ? ऊ भोलि बिरामी भयो भने के हुन्छ, कसैले हेर्दैन, उसलाई त लगेर पठाइन्छ। र त्यो त एउटा राम्रो हिसाबले चाहिँ नि गएका, कन्ट्र्याक्ट लिएर गएकाहरूको कुरो, नलिएर गएर लुकेर बसेकाहरूको हालत के छ अहिले? त्यो त अमेरिकामा पनि अप्ठ्यारो छ अहिले, जो लुकेर चाहिँ कता मेक्सिकोबाट अमेरिका पसेका छन् नि, ट्रम्पले खेदिदिन्छ त्यहाँ। अहिले म सुन्छु त्यस्ता मान्छेहरू बाहिर निस्किन डराइरहेको छन्, किन पुलिसले समात्यो भने त निकालिदिन्छ। अब निकालेर अस्ति ल्यायो नि, एउटा बोरा बोकेर आयो नि अमेरिकाबाट, यहाँ करोडौँ खर्च गरेर दलाललाई पैसा दिएर पुगेको थियो त्यहाँ, निकाल्यो, फर्किँदाखेरि एउटा बोरो मात्रै छ। दर्दनाक स्थिति हो त्यो। त हाम्रो पनि यहाँ कस्तो छ भनेदेखि चाहिँ नि यो श्रम बजारमा भनौँ न झन्डै एक तिहाई एक चौथाइ नेपाली जनसङ्ख्या त श्रम बजारमा प्रवेश गरेको छ त्यसरी होइन, जहाँ चाहिँ ऊ नागरिक होइन कि खालि एउटा श्रमिक मात्रै हो है। उसले भोट हालेर नेपालमा सरकार कस्तो चल्नुपर्छ भने भोटै हाल्न पाउँदैन उसले होइन, अर्काले हालिदिन्छ, के के गरिदिन्छ भगवान् जाने होइन। त त्यसैले यहाँ नेपालको लागि चाहिँ यो खतराको चाहिँ घन्टी यहाँ कहाँबाट बजिरहेछ भने यो मध्यपूर्वमा झन् तनाव अझ बढ्यो भने एउटा मान्छेको लागि आतङ्ककारी हो भने अर्को मान्छेको लागि त्यही मान्छे चाहिँ नि स्वतन्त्र सङ्ग्रामी भन्छन् है। अब हामीले हेर्दाखेरि त बाहिरबाट त होइन, अर्काको देशमा ल्याएर यो इजरायल भन्ने राष्ट्र बनाइदियो प्यालेस्टिनको त्यो ठाउँमा, त्यहाँबाट प्यालेस्टिनीहरूलाई सन् 1948मा निकालेर अहिले पनि चाहिँ शरणार्थी भएर कतिवटा मुलुकमा प्यालेस्टिनीहरू बस्छन् त्यहाँबाट निकालिएका होइन, अहिले पनि छन् है। अर्काको जग्गामा अहिले भनाइ नै छ, युरोपेलीहरूलाई चाहिँ गएर जिउलाई एउटा होमल्यान्ड दिनु थियो दोस्रो विश्वयुद्धमा युरोपेलीहरूले नै भनौँ, हिटलर जर्मन भनौँ, यो भनौँ, त्यहाँ एन्टी जिउस फिलिङ त त्यहाँ थियो। अब त्यसको शोध भर्ना जस्तो गर्न जिउलाई लगेर जमिनै दिनु थियो भने फ्लोरिडामा देऊ नि त, किन नदिए, फ्लोरिडामा बनाइदेऊ इजरायल होइन भन्ने कुरा आयो है। रसियाले त्यही गरेको छ क्या, साइबेरियामा एउटा बिरोबिजान भन्ने उहाँ एकदम झन्डै नर्थ कोरियाको उत्तर कोरियानिर त्यो साइबेरियामा एउटा ठाउँ बनाएको छ, स्टालिनले बनायो, जसलाई बिरोबिजान भन्छ। भएभरको रुसका चाहिँ जिउहरूलाई लगेर स्टालिनले त्यहाँ चाहिँ राख्न थाले। त्यो पछि स्टालिन आफै मऱ्यो, त्यो चाहिँ त्यो, तर बिरोबिजान भन्ने ठाउँ अहिले पनि छ क्या। जिउजहरूको लागि चाहिँ ल त्यहाँ बस भनेर, तिमीहरूलाई आफ्नो ठाउँ चाहिन्छ भने त्यहाँ बस भनेर। त पश्चिमा राष्ट्रहरूले अर्काको जग्गा चाहिँ कब्जा गरेर बसे, त्यहाँ प्यालेस्टिनमाथि त्यो बेलादेखि अत्याचार भइरहेको थियो। त्यसपछि यो अहिले इजरायलले चाहिँ के गरेको छ भने त्यो प्यालेस्टिन राष्ट्रको जग्गामा चाहिँ नि जहिले पनि त्यो चाहिँ नि अतिक्रमण गर्दै आइरहेको छ क्या होइन है। अब यसमा अमेरिका र पश्चिमा राष्ट्रहरूले पुरै समर्थन गरेका छन् है। अब यसले गर्दाखेरि चाहिँ यहाँ समस्या आयो क्या त्यो। अब प्यालेस्टिनियनहरूले आफ्नो जमिनको राष्ट्र रक्षाको लागि जे जे गर्छन्, उनीहरू त एक किसिमले स्वतन्त्रता सङ्ग्राममा छन् अहिले प्यालेस्टिनियनहरू साँच्चै हेर्ने हो भने है, किनभने आफ्नो जमिन अर्काले लुटेर लग्यो, त्यसको लागि सङ्ग्राम हो उनीहरूको है। त्यसैले उनीहरूलाई त्यसै आतङ्ककारी भन्न मिल्दैन। आतङ्क त अहिले इजरायलले जताततै गरिरहेछ नि, त्यही ऊ लड्न नसक्ने इरानसँग, अमेरिकालाई पनि नल्याइकन उसले इरानसँग लड्न नसक्ने होइन? र उसले आफ्नो मध्यपूर्वमा आफ्नो वर्चस्व कायम गराउन यी जोर्डन सोर्डन इजिप्ट सिजिप्टलाई त अमेरिकाले पनि थिचेर राखिरहेको छ नि, त्यो कति दिन हो थाहा छैन। किन इजिप्टमा चाहिँ त्यसको विरोधमा चाहिँ मुस्लिम ब्रदरहुडले चुनाव जितेको थियो नि, त्यो चुनाव जितेको चाहिँ नि प्रधानमन्त्री पार्टीलाई चाहिँ सत्ता परिवर्तन गराएर आर्मी प्रयोग गरेर अमेरिकनहरूले नै गराए। अहिले त्यो एलसिसी भन्ने जो छ त्यो त पुरै प्रो अमेरिकन छ है। यो जोर्डनको हालत त्यही छ, साउदी पनि एकदम प्रो अमेरिकन भएर बसिरहेको छ, त्यहाँ बेसै छ है। अब कटारमा 10,000 अमेरिकी सैनिक भएको बेस रहेछ कटारमा। यो त अमेरिकाको त्यो वर्चस्व खस्दै थियो हेर्नुहोस् है, यो चाहिँ नि युक्रेन युद्धले नै देखाइसकेको थियो है। र त्यति मात्र होइन, यो पश्चिमाहरूको चाहिँ जुन विश्व परिवेश उनले बनाएको थियो दोस्रो विश्वयुद्धपछि होइन, त्यो आर्थिक रूपले पनि सङ्कटमा गइसकेको थियो होइन। अब अहिले हेर्नुहोस् न, अहिले भर्खरै अस्ति G7को 7 राष्ट्रको त मिटिङ भयो नि, जी 8 राष्ट्रको थियो, G8 थियो, रसियालाई त्यहाँबाट निकालेको थिए। अब त्यहाँ भएका राष्ट्रहरू भने चाहिँ नि Canada, France, Germany, Italy, Japan, UK र युएस। त्यहाँ युरोपियन युनियनको पनि त्यहाँ हुन्छ होइन, यी 7 राष्ट्र होइन। तर अहिले ब्रिक्स राष्ट्र, अब G20 पनि अर्कै छ है त्यो। अब G20मा चाहिँ यो 7 राष्ट्र पनि छन् र त्यसपछि चाहिँ 10वटा अरू राष्ट्र होइन चाहिँ नि ब्रिक्सका चाहिँ नि छन् त्यहाँ, प्लस ब्रिक्स बाहिरका एक दुईवटा चाहिँ नि होइन। अब यहाँ हेऱ्यो भने के छ भनेदेखि चाहिँ नि ब्रिक्सको विश्व अर्थतन्त्रमा GDP 35% छ, G7को चाहिँ नि जम्मा 30% छ। त्यो पनि अब पर्चेसिङ पावर प्यारिटी भन्छ क्या त्यो, किनभने त्यो जम्मै डलर एउटै होइन पैसा होइन र पर्चेसिङ पावर प्यारिटीमा गयो भनेदेखि त ब्रिक्सको चाहिँ नि अर्थतन्त्र त G7 भन्दा त कता माथि छ कता माथि छ है। अब यो आइसक्यो। अब G7को विश्व जनसङ्ख्यामा 10% मात्रै हो, ब्रिक्सको 40% छ। भन्दाखेरि त यो कस्तो भने त्यो वर्ल्ड अर्डर नै चाहिँ सिफ्टिङ भइसक्यो क्या होइन, कि भनौँ न त्यो परिवेशै चेन्ज भइसक्यो। अब त्यो अमेरिकाले आफ्नो वर्चस्व कायम राख्नलाई चाहिँ नि यस्तै नचाहिने नचाहिने काम गरेर राख्छ भने त्यसले हुनेवाला छैन क्या होइन, कुरो चाहिँ त्यो हो होइन। अब त्यसमा किन यसको पछाडि भने अलिकति यसो गरौँ न। हो, अमेरिका दोस्रो विश्वयुद्धपछि अमेरिका मात्रै सबभन्दा पावरफुल देश थियो होइन, तर बिस्तारै युरोप पनि उठ्यो, तर युरोप अमेरिकाकै चाहिँ नि कान्छोभाइ भएर उठ्या हो है। तर छुट्टै उठेको चाहिँ नि पावरफुल राष्ट्र भनेर त चिन हो पहिले त सबभन्दा है। त्यसपछि गएर पुटिनले आएर विगत 25 वर्षमा रुसलाई उठाएको छ। भलै रुस चाहिँ सोभियत सङ्घको पतनपछि त खतमै थियो है। बिल क्लिन्टनको टाइममा बोरिस येल्सिनले बिल क्लिन्टनसँग 160 मिलियन डलर मलाई लोन देऊ भनेर खुट्टै ढोग्नु परेको थियो। अब पुटिनलाई अहिले मतलब छैन यो चाहिँ, त्यो किन उसको आफ्नै चाहिँ अर्थतन्त्र एकदम बलियो भएर आएछ, अब सैन्य शक्ति पनि प्रशस्तै बलियो भएर आयो, युक्रेनमा देखिहाल्यो यो होइन। अब अहिले यहाँ के आइदियो भन्दाखेरि चाहिँ नि यो किन भयो भन्दाखेरि करिब विगत 30 वर्ष जति भयो सबभन्दा बढी त्यहाँ अमेरिका चाहिँ नि आफ्नो उत्पादन क्षमता जम्मै बाहिर गइसक्यो, खालि पैसाको ब्याङ्किङ सिस्टम कन्ट्रोल गरेर म चल्छु भन्न ठान्यो र उसले चाहिँ पैसा छापेर आफ्नो समृद्धि चाहिँ देखाउन थाल्यो होइन। त्यो हाम्रो भन्छ नि एउटा शब्द छ नि, खुइल्या बाउस्याप भन्छ नि, घरभित्र के पनि छैन बाहिर चाहिँ बाउस्याप भनेर हिँड्नुपर्ने भने जस्तै है, त्यो हालत भयो क्या। र अमेरिकाको अहिले चाहिँ नि यो ऋण संसारमा विश्व इतिहासमा कहिले पनि नभएको ऋण छ, 37 ट्रिलियन डलर है, र हरेक 3 महिना 1 ट्रिलियन डलरले बढ्दो छ। अब त्यो धान्नै सकिँदैन। ट्रम्पको अहिले समस्या भने पछाडि यसमा छ क्या, अब त्यहाँ कसरी उसले गर्ने, अब उसले डलर छाप्न अब नसक्ने भयो किन अरूले डलर लिन छोडे, अमेरिकाले डलर छापेर युएस ट्रेजरी बन्ड भनेर अरू राष्ट्रलाई दिन्थ्यो, उनले चाहिँ यो बन्ड किने जस्तै किनेर राख्थे। अहिले किन्न छोडे। चाइनाले त भएको आफ्नो रुसले उहिले सबै डम्प गरिदिइसकेको छ सुनमा है किनेर, चाइनाले पनि डम्प गरिदिइसक्यो है। त अमेरिकालाई अहिले अप्ठ्यारो कस्तो छ भनेदेखि आफ्नो त्यो भित्रको अर्थतन्त्र धान्नलाई चाहिँ नि यो ऋणको बोझ धान्न गाह्रो भइसक्यो क्या। यसले गर्दाखेरि उसको 800वटा सैन्य बेस छ संसारभरि है, कसरी धान्ने त्यो छैन पैसो। त पछाडि अहिले ट्रम्पको यो चाहिँ नि छटपटाहट र बौलाहट र यता र उता जे पाए त्यही गर्दै हिँडेको छ नि, कहिले ट्यारिफ लगायो भन्छ, कहिले के गरे भन्छ, अब त्यो सबै ब्याकफायर गर्नेवाला छ क्या। त्यसैले यो अब आउने अगस्तमा, अहिले यो चाहिँ जुन भयो, जुनको मध्यतिर भयो होइन, जुन सकिन लाग्यो है, अब जुलाई अगस्टमा अमेरिकाको त्यो ऋणको चाहिँ नि ऊ आउँदैछ क्या, त्यो बेला के के ऋणको चाहिँ त्यो तिर्नुपर्ने त्यो आउँछ नि पिरियड है। अब त्यो पिरियडमा अमेरिकाले के गर्छ थाहा छैन, किन अरूले अमेरिकाको अरू धितोपत्र सत्र यता के के भन्छ नि सिक्युरिटी यो बन्डहरू किन्न छोडिदियो क्या है। त्यसैले यहाँ समस्या के छ भने अब ट्रम्पले चाहेर पनि उसले चाहिँ त्यो धान्न सक्दैन, जुन कुरा युक्रेनले देखाइदियो नि त। अब पहिले युक्रेन युद्ध सुरु हुँदाखेरि पुटिनको त सबै सकियो रे, वासिङ मेसिनबाट त्यो चिप झिकेर चाहिँ नि उसले सैन्य उसमा प्रयोग गर्नु परिरहेछ, उसको त के पनि छैन सक्यो भने अब अहिले ठोकै छ। अब नेटोको सेक्रेटरी जेनरलले अस्ति अब रुस त अब अर्को 1-2 महिनामा सकिन्छ कम्प्लिटली भनेको त झन् बलियो भएर आयो हो कि है। नेटोको सेक्रेटरी जेनरलले चाहिँ रुस त खतम भइसक्यो भने मान्छेले है अस्ति के भन्नु पर्यो भने रुसले एक महिनामा यति हतियार उत्पादन गर्छ जुन सम्पूर्ण नेटो राष्ट्रहरूले होइन 5 वर्षमा सकेका छैनन्, सक्दैनन् भनिसक्यो है। त भनेपछि यिनीहरू भित्रै चाहिँ नि यो चाहिँ एक किसिमको आइरहेछ, जसले गर्दाखेरि अस्ति G7 त फेलै भयो क्यानाडामा। ट्रम्पले एटेन्डेन्ट झन् नगरिकन त्यसै तिमीहरू काम छैन भनेर ऊ फर्केर हिँडिदियो नि है। अब अहिले त्यो नेटोको मिटिङ भर्खर हिजो सकिएको छ होइन। त्यो नेटोको मिटिङमा पनि सबै राष्ट्रहरूले 5% चाहिँ नि आफ्नो डिफेन्स सैन्य बजेट चाहिँ बढाएर 5% पुऱ्याउने सन् 2035सम्म भनेका छन्। अब त्यसमा स्पेनले मानेको छैन, कसले मानेको छैन, यो सम्भवै छैन भनिरहेछन् है। गर्दाखेरि यहाँ पनि अनि युक्रेनको शब्दै प्रयोग गर्न सकेनछन् त्यहाँ। युक्रेनलाई जुन हामी समर्थन गर्छौँ भनेको छ त्यो अमेरिकाले मानेन, त्यसपछि त्यो त्यही डाइल्युट भएर गयो होइन। त त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ यहाँ कस्तो आइरहेछ भनेदेखि चाहिँ नि यो जुन पश्चिमाहरूको वर्चस्व रहेको जुन परिवेश थियो होइन, त्यो परिवेश कोल्याप्समा गइरहेछ, चेन्ज भयो। वर्ल्ड अर्डर चाहिँ अब चेन्ज भयो। खालि अमेरिकाको वर्चस्व मात्रै चाहिँ अब काम लाग्दैन त्यहाँ। अब मल्टिपोलर वर्ल्ड है, बहुध्रुवीय चाहिँ नि विश्व भइसक्यो है। अमेरिकाको कसरी चल्दैन भने उसको सबभन्दा ठुलो बल भनेको डलरको बल थियो है। अब डलरैको विरुद्ध चाहिँ नि अरू राष्ट्रहरूले अब साउदीले चाहिँ चिनसित युवान र रियालमा चाहिँ नि व्यापार गर्न थालिसके, रसिया र चिनले पनि त्यही गर्न थालिसक्यो, भारतले नै भारूमा चाहिँ नि मलेसियासित को कोसँग चाहिँ गर्न थालिसक्यो होइन। त्यो डलरलाई बाइपास गरेर क्या होइन। त पहिलो त त्यो भयो। दोस्रो कुरो चाहिँ नि अमेरिकाको त जुन आर्थिक चाहिँ नि संरचनामाथि पकड थियो होइन, त्यो धेरै कमजोर भइसक्यो। किन यो गल्ती अमेरिकाको थियो क्या, किनभने विश्व यो वर्ल्ड रिजर्भ करेन्सी र वर्ल्ड ट्रेडिङ करेन्सी जुन डलर थियो होइन, त्यसलाई अमेरिकाले सैनिकीकरण गर्यो भन्छ, वेपनाइज गर्यो भन्छ क्या। अब त्यो भने चाहिँ नि एउटा चाहिँ विश्वासघात हो क्या। मानौँ तपाईँको चाहिँ नि पैसा, तपाईँ एउटा राष्ट्र, तपाईँको पैसा सबैले प्रयोग गर्ने, किनभने तपाईँले त्यो अरूले प्रयोग गरेको पैसा पनि तपाईँले चाहिँ मेरै पैसा हो, मेरो पैसाबाट गर भन्नेपछि होइन। तर भोलि गएर तपाईँले चाहिँ तैँले प्रयोग गरेको पैसा चाहिँ नि म पैसै मान्दिनँ, तेरो ब्याङ्कको चाहिँ नि म पैसै म लिन्न यता भन्न थालेपछि त तपाईँको पैसामाथि त चाहिँ त्यो विश्वसनीयता त गयो नि। हो, अमेरिकाले गरे त्यही हो क्या है। त्यसैले यो चाहिँ ठुलो कारक हो, यो अहिले बहुध्रुवीय विश्व बन्नुमा यो ठुलो कारक हो क्या है। र मैले अघि भने अर्को ठुलो कारक जुन चाहिँ अब अगस्ततिर सेप्टेम्बरतिर त्यो थाहा हुन्छ होइन, त्यो चाहिँ नि अमेरिकाको ऋण होइन, उसले आफ्नो रहनसहन ऋणबाट पैसा छापेर ऋणबाट चाहिँ चलाएर रहेछ भन्ने देखियो है। अब अमेरिकाको त्यो ऋण कसरी हल गर्ने भन्ने चाहिँ नि अहिले कसैलाई दिमागमै आएको छैन। यति ठुलो ऋण छ त्यो। अब त्यो ऋण चाहिँ नि ठिक गर्नलाई चाहिँ अमेरिकामा धेरै कुरा काट्नुपर्ने हुन्छ क्या। सैन्य पहिले नै काट्नुपर्छ, सैन्य बजेट अहिले झन् बढाएर हिँडेको छ ट्रम्पले है। अब अमेरिकीहरूको चाहिँ सामाजिक सुरक्षाका त्यहाँ चाहिँ नि बजेटमा प्रोभिजन थियो, त्यो काट्दै हिँडेको छ, जसले गर्दा अमेरिकाभित्रै अशान्ति चाहिँ बढ्नेवाला छ होइन। ब्रिटेनमा पनि त्यही हालत छ, बेलायतमा पनि है। गर्दाखेरि पश्चिमा राष्ट्रहरूमा चाहिँ अपवाद बाहेक, जस्तै अस्ट्रेलिया होला, सायद क्यानाडा अलि अपवादमा छन्, तर अरू राष्ट्रहरूमा चाहिँ ठुलो समस्या, जर्मनीमा ठुलो समस्या आइसक्यो। जर्मनीमा चाहिँ अमेरिकाले गर्दाखेरि त्यो रुसको ग्यास नकिन, सबभन्दा सस्तो त्यही ग्यास थियो जर्मनीको औद्योगिकरणको लागि अत्यावश्यक। अब त्यो पाइपलाइन पनि पड्काइदिएर अनि उसलाई रुसको ग्यास सस्तो नकिन भनेर अमेरिकी ग्यास अहिले जर्मनीले किन्दाखेरि 3 गुणा महँगो पर्दो रहेछ। त्यसले गर्दाखेरि जर्मनीको उद्योगै चाहिँ नि अहिले जर्मनी पनि डिइन्डस्ट्रियलाइजेसनमा गइसक्यो भनिन्छ क्या। त्यसले गर्दाखेरि अप्ठ्यारो परिस्थितिमा पसिबाट आएको छ। त्यसले बहुध्रुवीय राष्ट्रहरू, यसमा चाहिँ चिन, रुस, भारत, दक्षिण अफ्रिका, ब्राजिल, इन्डोनेसियाहरू ठुला राष्ट्र हुन् है, र उनीहरूको चाहिँ यो ब्रिक्सको संयन्त्र अन्तर्गत या ऊ बाहेक होइन, G20 अन्तर्गत चाहिँ नि यिनीहरू माथि उदाइरहेका छन् अहिले। मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स भन्छ, अझ त्यसलाई मिलिटरी इन्डस्ट्रियल कङ्ग्रेसनल कम्प्लेक्स भन्छ क्या। यो जनरल आइसनहावर दोस्रो विश्वयुद्धपछि अमेरिकाको राष्ट्रपति भए नि, उनले नै निकालेको शब्द हो यो। उनले के भन्छन् भने यो अमेरिकामा त्यो सैन्य चाहिँ नि यो संरचना अमेरिकाको भित्रको प्रजातन्त्रलाई नै खाइसक्यो भनेर होइन, आइसनहावरले नै भनेको कुरा हो यो क्या होइन। त यसले गर्दाखेरि कस्तो हुन्छ भने अमेरिकामा सबभन्दा बलियो, तर त्यसको विरोधमा अमेरिकाभित्रै पनि आवाजहरू त उठिरहेछन्। अब कति बलियो छ, कति उठ्छन्, त्यो आफ्नो ठाउँमा छ। तर यो सैन्यीकरण चाहिँ नि अमेरिकाको जुन कायम राखेको थियो, त्यो कायम राख्न मलाई चाहिँ सक्छ जस्तो लाग्दैन होइन। यो अति नै महँगो, अति नै खर्चपूर्ण र अमेरिकाले पैसा छापेर त्यो धान्न चाहिँ सक्दैन। अब त्यो स्थितिमा आयो हुनाले यो बहुध्रुवीय राष्ट्रतिर चाहिँ गयो क्या जस्तो लाग्छ मलाई चाहिँ नि